नेपाल सरकार मन्त्री परिषदको आकस्मिक बैठक भर्खरै सम्पन्न भएको छ र त्यो बैठकले गरेका निर्णयहरू म यहाँ सार्वजनिक गर्न अनुरोध चाहन्छु। प्रतिनिधि सभाका पूर्व सभामुख श्री दमननाथ ढुंगानाको ८३ वर्षको उमेरमा हिजो अपराह्न असामयिक निधन भएकोमा नेपाल सरकार गहिरो शोक प्रकट गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारजन र शुभेच्छुकप्रति नेपाल सरकार गहिरो समवेदना व्यक्त गर्दछ। नेपालको संसदीय प्रणालीलाई व्यवस्थित गर्नका लागि उहाँले सभामुखको हैसियतमा निर्वाह गर्नुभएको भूमिकाको उच्च कदर गर्दै स्वर्गीय ढुंगानाको निष्ठा र आदर्शलाई सबैले आत्मसात गर्नु नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास नेपाल सरकारको रहेको छ। प्रतिनिधि सभाका पूर्व सभामुख दमननाथ ढुंगानाको अन्तिम सम्मान मिति २०६६ १२/४ को नेपाल राजपत्रमा प्रकाशित अन्तिम सम्मान सम्बन्धी सूचनाको खण्ड क को क्रम सङ्ख्या ४ ख बमोजिम गर्ने गृह व्यवस्था गृह मन्त्रालयले मिलाउने। यो भनेको चाहिँ राजकीय सम्मानको चाहिँ जे व्यवस्था गरेको छ त्यो अनुसार चाहिँ गर्ने भनेको राजकीय व्यवस्था सम्मानका साथ आज उहाँको अन्त्येष्टि हुन्छ। त्यसको सम्पूर्ण व्यवस्थापन गर्ने जिम्मा चाहिँ हामीले गृह मन्त्रालयलाई दिएका छौँ। र उहाँको निधनमा शोक मनाउन सम्वत २०८१ साल मङ्सिर ३ गते सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेशस्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झन्डा आधा झुकाउने निर्णय पनि गरेको छ। अहिले चाहिँ उहाँको सब चाहिँ सायद टिचिङमा होला, त्यहाँबाट चाहिँ सानो गोचरमा ल्याउने, त्यसबाट चाहिँ राजकीय सम्मानको साथ पशुपति आर्यघाटमा लगेर अन्त्येष्टि गर्ने कार्यक्रम रहेको कुरो म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।